बिस्तारै उठाएको छैन, सुतेको बिस्तारा उठाउनु पर्ने छ। त्यही पनि कुन लागेको छ कि दागी भइसक्यो। त्यही भएर मैले चाहिँ यसलाई चिरेर 3-3 4-4 टुक्रा बनाइसकेको छु। ए बेल्ट चिर्यो भने के गर्ने फेरि? ऐ बेल्ट होइन, त्यहाँ पारेको लेखमा अँध्यारो गऱ्यो भने फेरि पानी आइहाल्छ क्या साथीहरू, कोही कुनै ठेगानै हुन्न। हेर्न सक्नुहुन्छ न माथिबाट सक्नुहुन्छ कति ठुलो कति धेरै पानी आएको छ। मेरो बाबुले चाहिँ खाँदैछ एकदमै मिठो मानेर, रोटीसँग खाँदैछ उसले चाहिँ। लाइट पनि छैन, मैले चाहिँ मोबाइलको लाइटले काम चलाइरहेको छु। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि साथीहरू आज पनि मैले बिहानदेखि भ्लगिङ स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ मेरो बाबुको छुट्टी छ, अनि म चाहिँ आज काममा जाने भनेको साथीहरू होइन, तर हिजो अस्ति लगाएर आएको होइन, कपडाहरू धेरै थियो धुने, त्यही भएर चाहिँ म चाहिँ काममा गएन आज। भोलिदेखि चाहिँ सायद म काममा जान्छु होला, किनकि तौलियामा एकदमै घाँस आएको छ होइन। अनि म पनि लाग्नु पर्यो 2-4 दिन भनेको साथीहरू होइन, लागेपछि अब 200-400 पैसा आइजान्छ, घरमा बसेपछि हुन्छ साथीहरू। त्यही माथि अब एउटाले कमाएको साथीहरू होइन, खाने ठिक्कै हुन्छ, इन्डियाको ठाउँमा बसेको छ अनि खाने ठिक्कै हुन्छ साथीहरू। आजभोलिको महँगाइले गर्दा होइन पैसा केही पनि बच्दैन, त्यही पनि अब 2-4 पैसा भयो नि अब दुइटाले गरेपछि अलि धेरै हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ म पनि लाग्नु पर्यो 2-4 दिन जति पनि हुन्छ भनेर भोलि चाहिँ लाग्छु होला। आज चाहिँ कपडा धुनुपर्ने छ। अनि मैले चाहिँ हिजो तिते करेला लिएर आएको थिएँ होइन बजारदेखि, अनि त्यसकै तरकारी बनाउने छु, रोटी बनाउने छु। अनि मैले चाहिँ च्याउ पनि फर्काएर लिएर आएको छु होइन साथीहरू, गुच्छीच्वाउ मैले चाहिँ बेचिनँ किनकि एकदमै सङ्गो भनिरहेको थियो, अनि मैले चाहिँ बेचेन, घरमै लिएर बनाउँछु भनेर मैले लिएर आएको छु। सो साथीहरू होइन, म चाहिँ त्यो पनि बनाउने छु, या त अहिले बनाउँछु या त भरे बनाउने छु। सो हेर्दै गर्नु होला, मेरो भिडियोमा बनिरहनु होला है त साथीहरू। साथीहरू होइन, म चाहिँ बाबुलाई देखाउँदैछु भित्र उधुम मचाएको छ साथीहरू, स्कुल नजाँदाको दिन त यस्तै हो यसको पारा। के गर ए बेल्ट चिर्यो भने के गर्ने फेरि? ऐ बेल्ट होइन, यस्तो गर्छ साथीहरू, नगर के गरे त्यो। सो साथीहरू होइन, मेरो किचनको हालत चाहिँ यस्तो भएको छ, झारसार मार्नुपर्ने छ। अनि यता चाहिँ मैले बिस्तारै उठाएको छैन, सुतेको बिस्तारा उठाउनु पर्ने छ।
गाइस मम्मी आज भी वापस से बना रहे हैं करेले की सब्जी। और मुझे करेला अच्छा नहीं लगता गाइस, आपको पता ही होगा। हाँ ठीक आ रहा है।
साथीहरू होइन, यो चाहिँ मैले हिजो लिएर आएको। आजभोलि गर्मी भयो नि त साथीहरू, एकदमै घाम छ, त्यही भएर चाहिँ एकछिन खराब भइजाने क्या, छिट्टै खराब भइजाने। मैले छाडी छाडी लिएको थिएँ होइन राम्रो राम्रो, त्यही पनि कुन लागेको छ कि दागी भइसक्यो। त्यही भएर चाहिँ म सबै बनाउनेवाला छु आज। हेर्न सक्नुहुन्छ कति छिटो बिग्रिन्छ भनेको आजभोलिको तरकारी
तरकारी।
सब्जी। छि बत्तख कहाँ से है बत्तख, छि बत्तख आई बत्तख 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 बत्तख।
मुर्गा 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 जब चिल्लाता है तो ऐसे नहीं करती।
हाँ सो साथीहरू होइन, मैले चाहिँ दिउँसो खाना पनि बनाइसकेँ। यहाँ रहेको छ तिते करेलाको तरकारी अनि रोटी, हेर्न सक्नुहुन्छ।
तो गाइस मम्मी ने यहाँ पर कपड़ा धो दिया है और मम्मी अब कपड़े को सुखा रहे हैं। गाइस बारिश आ रही है, आप मौसम देख सकते हो गाइस। और एक और बाल्टी है अंदर, वो भी अभी मम्मी सुखाएंगे। धोना है गाइस, अभी तो उसको धोना है गाइस। बारिश आ रही है, बारिश टप टप टप। गाइस देखो आवाज कैसे कर रहा है मौसम। गाइस मौसम देख सकते हो आप। मेरे रोडू का वो क्या बोलते हैं इसको, पिंक कलर का, नहीं पिंक कलर है ना गाइस, कौन सा कलर है? मेरे को तो यहाँ से तो पिंक दिख रहा है। ए देख सकते हो गाइस आप, मम्मी यहाँ पर कपड़े सुखा रहे हैं।
साथीहरू हामीले चाहिँ खानापिना खाएर पनि होइन, अहिले चाहिँ 4 पनि बज्न लागिसक्यो। अनि मैले चाहिँ कपडा पनि धोएर सुकाएँ, एकदमै धेरै कपडा भएको थियो साथीहरू होइन, पुराना नयाँ सब धोएर सुकाएँ। तर धोएर पनि के गर्नु साथीहरू, पानी आउन लागिसक्यो, अब सुक्ने कहिले हो होइन।
एकदमै मौसम खराब भइसकेको छ। साथीहरू मेरो बाबुलाई चाहिँ काम गर भनेको होइन, बिहान 10-11 बजेबाट काम गर्न लागेको हो स्कुलको, अहिलेसम्म सकेको छैन। उसले चाहिँ पहिलाको काम नगरेर होइन अहिले एकदमै गर्नु परेको छ उसलाई। अब थाहा पाएको होला यसले काम नगर्नेको नतिजा, एकै साथमा सबै काम गर्नुपर्छ भनेर। अब अगाडि नगरिस् भने अरू झन् गर्नुपर्छ तँलाई, थाहा पाइस् नि।
मामा शक्कर पारा
बाबुले चाहिँ सक्करपारा ल्याउन जाम्ला मम्मी, मैले काम सकेपछि भन्दा, तर पानी आउनु लाग्छ साथीहरू होइन, मौसम एकदमै खराब भइसक्यो, मार्छन् सक्करपारा तेरो हो र। अनि साथीहरू होइन मैले चाहिँ कपडा सपडा धोएर सुकाएँ। यहाँ चाहिँ डबल डबल सुकाएको छु मैले, ठाउँ पनि नभएर होइन, रुखमा कोही स्याउको रुखमा कोही रसीमा सुकाएको छु, तर डबल डबल बनाएर साथीहरू होइन। अनि तर पनि मौसम हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो गरेको छ है मौसमको हाल चाहिँ। त्यो पारीको लेकमा पानी आयो भने है, त्यहाँ पारीको लेकमा अँध्यारो गऱ्यो भने फेरि पानी आइहाल्छ क्या साथीहरू, कोही कुनै ठेगानै हुन्न। हेर्न सक्नुहुन्छ न माथिबाट आइसकेको छ, अँध्यारो गरेर पुरै झरिसकेको छ लेकबाट। मौसमको हाल हेर्न सक्नुहुन्छ साथीहरू, दिउँसै रात परेको जस्तो देखिएको छ है। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ रहेको छ गुच्छी। मैले चाहिँ यसलाई चट्टै सुप बनाउँदैछु। सबैभन्दा पहिला चाहिँ यसलाई गरम पानीमा भिजाउनु पर्ने हुन्छ साथीहरू होइन। यहाँ चाहिँ गरम पानी रहेको छ, यो चाहिँ फुलेर अहिले धेरै बन्छ साथीहरू, अहिले चाहिँ थोरै देखेको छ होइन। साथीहरू हेर्न सक्नुहुन्छ होइन, अब चाहिँ यति बचेको छ। यसलाई चाहिँ मजाले मैले कुनै अरू दिन तरकारी बनाउने छु, हेर्न सक्नुहुन्छ। साथीहरू बाहिरको मौसम चाहिँ यस्तो छ, पानी आउन लागेको छ, अलिअलि आइरहेको छ, हेर्न सक्नुहुन्छ होइन। अनि हाम्रो चाहिँ यहाँ लाइट पनि गएको छ अहिले, अनि त्यही भएर चाहिँ म चाहिँ बाहिर भिडियो बनाउन लागेको होइन साथीहरू। हल्का च्याउ भिजाएको अनि हावा चलेर साथीहरू हेर्न सक्नुहुन्छ होइन। साथीहरू हेर्न सक्नुहुन्छ होइन, अहिले चाहिँ मैले गरम पानीमा थोरै भिजाएर धोएँ, अनि अहिले चाहिँ फुलेर अलिक धेरै भएको छ, अघि थोरै थियो भने अहिले चाहिँ अलिक धेरै भएको छ। अब चाहिँ मैले चिसो पानीले मजाले धुने छु यसलाई। साथीहरू हेर्न सक्नुहुन्छ होइन, मैले चाहिँ यसलाई चिरेर मजाले धोएर अनि चिरेर 3-3 4-4 टुक्रा बनाइसकेको छु। अनि यहाँ थोरै मैले टमाटर काटेको छु, अनि यहाँ रहेको छ मसिनो गरेर प्याज काटेको छु। अनि साथीहरू यहाँ कुट्दैछु मैले अदुवा र लसुन है त। साथीहरू होइन बाहिर चाहिँ पानी आइरहेको छ अनि लाइट पनि छैन, मैले चाहिँ मोबाइलको लाइटले काम चलाइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ कति ठुलो कति धेरै पानी आएको छ। थोरै राखेँ मैले यसमा गरम मसाला, मिट मसाला पनि राख्दै थोरै, अनि साथै मैले राख्दै थोरै दालचिनीको पाउडर है त। साथीहरू होइन लास्टमा मैले राख्दै पानी, मजाले पानी राख्दै, किनकि सुप हो नि त साथीहरू, सुप खाने हो यसको चाहिँ। अब चाहिँ मजाले उम्लिन दिनुपर्ने हुन्छ है त यसलाई। साथीहरू होइन अहिले चाहिँ थोरै पानी पितेको छ, म चाहिँ धनियाँ हेर्न जाँदैछु सुपमा राख्नको लागि। साथीहरू भए चाहिँ म टिपेर चट्टै राख्नेछु। साथीहरू होइन हेर्न सक्नुहुन्छ धनियाँ चाहिँ छ, तर फुलेर हेर्नुहोस् अग्लो अग्लो भएको छ साथीहरू होइन। यही थोरै थोरै पत्ता टिपेर राख्नेछु म। फेरि आयो साथीहरू यो पानी त छ्या। साथीहरू होइन यो पानी त फेरि आयो, म चाहिँ यति टिपेको छु, मजाले धोएर राख्नेछु है त। साथीहरू होइन लाइट पनि नआएर दिमागै खराब भएको छ, अँध्यारो छैन। मैले चाहिँ क्यामेराको लाइटले नै काम चलाइरहेको छु। सुप चाहिँ फाइनली उम्ले जस्तो छ साथीहरू, मिठो बास्ना आयो। आहा हेर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ रहेको छ हरियो हरियो धनियाँ।
सो साथीहरू फाइनली सुप रेडी भएको छ गुच्छी च्याउको है त, सबैभन्दा महँगो च्याउ साथीहरू। साथीहरू होइन, म चाहिँ बाबु र मेरो लागि राख्दैछु। मेरो श्रीमान चाहिँ कामबाट आउनु भएन, उहाँ चाहिँ कामबाट आएर खानुहुनेछ। सो साथीहरू होइन, यो चाहिँ मजाले रोटीसँग खाने यस्तो बनेको साथीहरू होइन, मजाको। ल साइड रोटी पनि खाने छ र पकड।
रोटी नहीं है।
साथीहरू मेरो बाबु चाहिँ रोटीसँग खान्छु भन्छ होइन, म चाहिँ रोटी गरम गरिदिँदैछु। यो दिउँसोको रोटी हो। मेरो बाबुले चाहिँ खाँदैछ, एकदमै मिठो मानेर रोटीसँग खाँदैछ उसले चाहिँ, मिठो पनि खा। सो साथीहरू हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ एकदमै मिठो बनेको छ। यो चाहिँ बाख्राको खुट्टाको सुप या फेरि बजारतिर होटेलतिर होइन मोमो चाउमिनको साथमा आजभोलि सुप दिन्छन् होइन होटेलमा, त्यस्तै खालको भएको छ साथीहरू, एकदमै मिठो भएको छ होइन। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म, किनकि लाइट पनि छैन अनि मेरो चाहिँ मोबाइलमा चार्ज पनि सकिन लागेको छ। आजको भिडियो चाहिँ छोटो बनेको छ तर एकदमै राम्रो बनेको छ। आज चाहिँ सबै घरमै काम गरेको होइन, यताउता खाना बनाएको मात्रै भिडियो बनेको साथीहरू। सो हेरेर फुल सपोर्ट गर्नुहोला, साथ सपोर्ट गर्नुहोला साथीहरू होइन, फुल भिडियो हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू भन्दै आजलाई चाहिँ यति नै, भेटौँला भोलिको भिडियोमा। बाई बाई साथीहरू, बाई बाई।
बाय।